हेलो, welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आउनुहोस्, आज हामी कुरा गरौँ। बिहान सर्किट ब्रेक, पोजिटिभ सर्किट ब्रेक लागेर 122 अङ्कको बढोत्तरीसहित 20 मिनटको लागि सर्किट ब्रेक लागेर खुलेको बजार चाहिँ किन फेरि यसरी घटेर 22 अङ्कमा चाहिँ सिमेटिन पुग्यो, के थियो त्यसको अवस्थाहरू, किन त्यस्तो भयो र अब आगामी दिनहरूमा कस्तो रहनेछ त बजार, लगानीकर्ताहरूले के बाई गर्ने समय हो कि अब बेचेर निस्किने समय हो कि होल्डमा बस्ने समय हो है। आउनुहोस्, अब यही बेरीफेरीमा रहेर म कुरा गर्नेछु मेरो यो भिडियोमा। नयाँ साथीहरूलाई चाहिँ मेरो YouTube channel market talk with सुरजलाई subscribe गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरेर भिडियोलाई लाइक गरेर अनि कमेन्टमा आफ्नो प्रतिक्रिया दिएर चाहिँ हौसला दिनुहोला। यदि तपाईँहरूको सुझाव सल्लाह अनुसार चाहिँ मैले फेरि अगाडि भिडियोहरूमा के गर्नुपर्छ त्यसमा अगाडि बढ्नेछु म। आउनुहोस्, अब सुरु गरौँ भिडियो। आज चाहिँ नेप्से 2582.18मा छ, 22.59को बढोत्तरीसहित, जुन चाहिँ अब यो बिहान खुल्दाखेरि चाहिँ 26 अङ्कले बढेर त्यसपछि माथिसम्म लगभग तपाईँको 2625सम्म पनि पुगेको, 2675सम्म पुगेको मार्केट हो। अहिले आएर तपाईँको 2582 लगभग 100 अङ्कको गिरावटसहित भनौँ, आज नै 100 अङ्कको गिरावटसहित यस्तो तरिकाले एकदम सुरुमा बढेको मार्केट घटेर घटेर लगभग अब पोजिटिभ नै बन्द भएको छ। तर जुन चाहिँ सुरुमा एउटा राम्रो सर्किट ब्रेक लाग्थ्यो त्यसपछि चाहिँ फेरि अझै सर्किट ब्रेक लागेर बन्द हुन्छ कि भन्ने आश थियो, त्यो चाहिँ हुन सकेन आज। तैपनि अब बढ्ने कम्पनीको सङ्ख्या 200 र घट्ने कम्पनीको सङ्ख्या 41 मात्र र अनचेन्ज कम्पनीको सङ्ख्या चाहिँ 10 रहेको छ र 5 अर्बको कारोबार पनि भएको छ है। टप गेनरमा हेर्न सक्नुहुन्छ बिएसडिसी, एएचएल, जुन चाहिँ अघि आज पनि टप लुजरमा थियो, त्यसपछि टप गेनरमा आइसकेको छ। र एमबिएफएल चाहिँ यो हाम्रो म्युचुअल फन्ड हो, त्यो सिआरबिएल पनि यो टप लुजरमाथि बिहान एकचोटि, त्यसपछि फेरि अहिले बढेर टप गेनरमा आइसकेको छ। र त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँ अर्को म्युचुअल फन्ड छ यहाँ चाहिँ आरएमएफ 1, दुईवटा म्युचुअल फन्ड छन्। त्यसपछि अब टप लुजरमा आज घट्ने कम्पनीहरूमा चाहिँ टिएसएचएल सबभन्दा बढी घटेको छ, 9.09%, बिडिसी यो 5%ले घटेको छ, यो डिभेन्चर चाहिँ 3%ले घटेको छ, एएनएलबी चाहिँ त्यसपछि 3%ले, अर्को यो डिभेन्चर चाहिँ यो पनि 3%ले, दुईवटा डिभेन्चर अस्तिको दिनमा चाहिँ 2-3 दिन कन्टिन्यू डिभेन्चरहरू बढेको भएर आज थोरै गिरावट देखेको छ है। अब टप टर्नओभरमा शिवम, युएनएचपिएल, एचआरएल, एनआरआइसी र एचडिएल चाहिँ टप टर्नओभर टप भोल्युमका साथ कारोबार हुनेमा युएनएचपिएल, शिवम, एचआइडिसिएलपी, केबिएल र एनजिपिएल रहेका छन्। अब यसै गरी टप ट्रान्जेक्सन हुनेहरूमा चाहिँ एचबिएल, एचआरएल, शिवम, युएनएचपिएल, इबिएल चाहिँ टप ट्रान्जेक्सन हुने कम्पनीहरूमा परेका। आज जम्मा 56,321वटा कारोबार भएको छ। 1,18,30,077 किताको चाहिँ 77 किता चाहिँ कारोबार भएको छ। 313वटा स्क्रिप चाहिँ बजारमा कारोबार भएको छ र 5 अर्ब 27 करोड 32 लाखको कारोबार रकम आएको छ। र अब हेरौँ, जुन अब आज हिजोको दिनमा चाहिँ गभर्नरले 25 करोडको क्याप हटायो, त्यसले गर्दा एकचोटि बिहान मार्केटमा एकदम राम्रो र्याली पनि देखियो है। त्यसले गर्दा नै आज मार्केट पोजिटिभ भएको, नत्र यो पोजिटिभ हुने अवस्था खासै थिएन आज। त्यसले गर्दा एकचोटि बिहान चाहिँ लगानीकर्तामा उत्साह पनि देखियो र केही अब चलखेल भयो जस्तो पनि हो, किनभने सुरुमा बढायो त्यसपछि त्यही पोजिटिभ सर्किट लगाएर अनि बेचेर केही किताहरू बेच्ने काम पनि भयो आज। अब हेरौँ अब यसले भोलिको दिनमा कस्तो असर पार्ला त है। अब भोलि बजार के पोजिटिभ रहन्छ कि नेगेटिभ हुन्छ कि, अब न्युजहरू के के आएको छ, न्युजहरू हेर्न सक्नुहुन्छ तपाईँले। यही अब हाम्रो नेप्सेकै साइडबाट पनि धेरै न्युजहरू आएको हुन्छ। हामीले चाहिँ अब अरू मेरो लगानी, सेयर संसार अनि त्यसपछि चुकुल.com र नेप्से अल्फा जस्तो साइटहरूमा गएर नेपाली पैसा यिनीहरूमा चाहिँ हेर्ने गरेका छौँ। आउनुहोस् समय है। आज अर्को न्युज छ 20 सालमा नेप्सेमा दोहोरो अङ्कको वृद्धि, कारोबार 5 अर्ब 27 5.27 अर्बभन्दा बढी भनेको छ है त। अब यहाँ समाचार हेर्न सक्नुहुन्छ। अन्तिम साताको अन्तिम कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से दोहोरो अङ्कको वृद्धि बढेको छ र आज नेप्से परिसूचक 0.88% अर्थात् 22.59 अङ्कले बढेर 2528.18 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीहरूको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.08% बढेर 451.31 बिन्दुमा पुगेको छ। यो दिन नेप्से परिसूचक मध्ये सूचीकृत मध्ये 313वटा स्किपको 1,18,30,027.77 कित्ता सेयर 5 अर्ब 27 करोड 32 लाख रुपैयाँभन्दा बढीको कारोबार भएको छ। आज कारोबार खुलेको 3 मिनटमा 4% वृद्धिका साथ पोजिटिभ सर्किट लागेको थियो। 20 मिनटपछि खुलेको बजारमा खासै आकर्षण देखिएन। आज बजारको विश्लेषण गर्दै बजारका जानकार अजय सिंह थापाले आजको बजारमा 4%को बढोत्तरी गरेर खेलाडीले माहौल बिगारेको आरोप लगाएका छन्। यो कुरा सही हो, किनभने धेरै लगानीकर्ताहरूलाई आज फसाइएको छ। सुरुमा 4-5 के अरे सर्किट लगाएर पछि अहिले त्यही स्टकहरू लगभग 1-2%मा आयो भने 8-9% आज पनि गुमाएका छन्। यसो हेर्दाखेरि मार्केट पोजिटिभ देखिए पनि आज धेरै लगानीकर्ताहरूले गुमाउनु परेको अवस्था पनि छ है। किनभने अब सुरुमा किन्यो, त्यसपछि घट्या घट्या भयो, अनि अब अझै दोस्रो सर्किट ब्रेक लाग्छ कि भन्ने आशमा धेरै मान्छेले किनेर त्यसपछि त्यो घटेर 22 अङ्कमा चाहिँ 122 बढेको 22 अङ्क भनेको लगभग 100 अङ्कको गिरावट आज पनि धेरै लगानीकर्ताहरूले मार्केट बढ्दा पनि गुमाएको अवस्था छ। थापाले राष्ट्र ब्याङ्कको नीतिले मात्रै सेयर बजार नघटेको र हिजोको परिमार्जित नीतिले पनि बजार नबढ्ने ठोकुवा गरेका छन्। यही परिमार्जित नीतिले बजार बुल जाँदैन, बजार बढ्नलाई नेपालको अर्थतन्त्रमै सुधार आउनुपर्छ। आन्दोलन र बाढी पहिरोले नेपाल के सरी ब्याङ्क तथा वित्तीय संस्थाको खराब कर्जा झनै बढ्ने देखिन्छ। आइएमएफ र विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर अझै आधा हुने भनेका छन्। उनले भने, अबको बजारको दिशा राजनीतिक परिघटनाले निर्धारण गर्छ। उनले थपे, यदि समयमा चुनाव भएर जनताले रुचाएको व्यक्ति सत्तामा आए भने बजार पनि सुधार आउँछ, होइन भने बजार अवस्था अनिश्चित देखिन्छ। थापाले बजार केही अगुवा नेताहरूले साधारण लगानीकर्तालाई सेयर बजार विषयमा यथार्थ नभनेर भ्रम छरेको पनि आरोप लगाएका छन्। अब अहिले आज देख्नुभयो, अब ओली जस्ता पत्थर मान्छेहरू फेरि आएर अहिले होइन यो फेरि संसद बिउताउनुपर्छ, यो संसदबाट जानुपर्छ यताउता भनेर फेरि सलबलाइरहेका छन्। अब केही अराजक तत्त्वहरू फेरि पनि आन्दोलन गर्नेदेखि लिएर फेरि तिनै नेताहरूलाई चाहिँ अब ल्याउनुपर्छ भन्ने निष्कर्षमा फेरि पुगिरहेछन्। तिनीहरूले गर्दा पनि मार्केटको माहौल बिग्रिने अवस्था देखिरहेको छ। यदि त्यस्तो हुने फेरि अहिले अन्तरिम सरकार विरुद्ध पनि एक प्रकारको आन्दोलन भएर यदि माहौल बिग्रिन्छ भने त्यसपछि चाहिँ यो बजारले चाहिँ एउटा अझै ठुलो गिरावट खेप्नुपर्ने अवस्था देखिएको छ। दसैँ तिहारपछि चाहिँ यदि यो अवस्था सुध्रेन भने यो बजारले फेरि ठुलो गिरावट खेपेर लगभग तपाईँको जुन यो रेन्जबाट बढेको थियो पहिला 2200को अथवा 2000को रेन्जबाट यो रेन्जतिर फेरि नआउला भन्न सकिँदैन, किनभने मार्केटमा अब अहिले लगानीकर्ताहरू बढी डराउनु पर्ने अवस्था भइसकेको छ। किनभने अन्तरिम सरकार पनि त्यस्तो सफल भएको खासै देखिएको छैन। अब ठुला दलका नेताहरू फेरि सलबलाइरहेका छन्। अब यस्तो अवस्थामा के गर्न सकिन्छ भनेपछि हामीहरूले चाहिँ अहिले बाइकको लागि चाहिँ एकदम हतार गरिहाल्नु पर्दैन। खास गरेर ट्रेडिङ स्टकहरूमा चाहिँ अहिले अब मैले अहिले कमाइहाल्छु भनेर चाहिँ नलाग्नु होला कसैले पनि। यो अवस्थामा चाहिँ प्यानिक बनाउन सक्ने अवस्था, प्यानिक सिचुएसन हो। आजै देख्नुभयो तपाईँले 122, 120 22 अङ्क बढेको मार्केट 22 अङ्कमा आउँदाखेरि अब कति मान्छेहरूले पैसा गुमाए। आज नै मार्केट अब हरियो देखिएको छ होइन देखिनलाई, तर कति मान्छेलाई माथि फसायो उनीहरूले आफ्नो स्टक बढाएर 10-20 कित्ता किनेर बढाए, त्यसपछि हजारौँ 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 कित्ता उनीहरूले मार्केटमा छोडिदिए होइन। त्यो अवस्थामा पनि अबको विकल्प के हुन्छ भनेपछि बरु आफूसँग थोरै पैसा छ भनेपछि होइन, अब कर्जा लिएर अथवा ब्रोकरको पैसा चलाएर चाहिँ कारोबार नगर्नु होला। आफूसँग तपाईँको लागि कारोबार गर्नलाई रकम छ भने तपाईँले चाहिँ बिस्तारै बिस्तारै फन्डामेन्टल बेटर भएको स्टकहरू जस्तो ब्याङ्कहरूबाट, इन्सुरेन्सबाट, डेभलपमेन्ट ब्याङ्कहरूबाट, माइक्रो फाइनेन्सबाट अलि राम्रो राम्रो स्टकहरू छन् है, फाइनेन्सबाट, अनि ट्रेडिङ सेक्टरबाट, म्यानुफ्याक्चरिङ सेक्टरबाट, हरेक सेक्टरबाट थोरै थोरै एउटा दुईवटा एउटा दुईवटा कम्पनीहरू चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोमा बिस्तारै राख्दै गर्दा हुन्छ। तर ट्रेडिङको लागि चाहिँ अब एकदम आत्तिएर होइन, ल अब मार्केटमा अब बढ्ने नै हो, अब छुटिहाल्छु भन्ने हतारमा चाहिँ गएर मार्केटमा लगानी गर्नु अहिलेको लागि उचित हुँदैन। अबको स्ट्राटेजी कस्तो गर्ने भने फन्डामेन्टल र मिड क्यापतिर चाहिँ बढी फोकस गर्नुहोस्। लो क्याप अनि त्यसपछि फन्डामेन्टल बेटर नभएको स्टकतिर चाहिँ अहिलेको लागि रिस्की हुनसक्छ। जबसम्म देशको र यो अन्तरिम सरकारको अवस्था जबसम्म सुधार हुँदैन, राजनीतिक माहौल केही सुधार हुँदैन, तबसम्म बजार पनि सुधार हुँदैन। नीति नियमहरू सबै राम्रो भइसकेको छ। अब चाहिँ लगानीकर्ताले खोजेको सबै नीति नियम सुधार भइसकेको छ। जुन जुन के अरे 4/12 देखि लिएर मार्जिन कर्जादेखि लिएर सबै कुराहरू चाहिँ ब्याङ्कले किन्न पाउने, अब जुन पहिला एक वर्ष राख्नु पर्थ्यो त्यो 6 महिना बेच्न पाउनेदेखि लिएर हरेक नीति नियम चाहिँ सबै सुधार भइसकेको छ। तर अब यो सँगै यदि देशको अवस्था थोरै सुधार हुने हो भने मार्केट एकदम राम्रो अल टाइम हाईभन्दा माथि जान सक्छ। तर अहिलेको लागि त्यो अवस्था त्यति देखिएको छैन। त्यही भएर कारोबार गर्नलाई चाहिँ एकदम आत्तिएर कारोबार चाहिँ नगर्नु होला भन्न चाहन्छु। भिडियो कस्तो लाग्यो तपाईँ प्रतिक्रिया दिनुहोला र तपाईँको एउटा सेयर, सब्सक्राइब र कमेन्टले चाहिँ मलाई अझै आगामी दिनहरूमा भिडियो बनाउने हौसला मिल्ने भएकाले तपाईँहरूले चाहिँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, शुभरात्रि, शुभ समय, तपाईँको चाहिँ दिन